सबैजनालाई नमस्कार, म विदुषी न्यौपाने। आजको यो आयुर्वेद सम्भाषाको 18औं श्रृङ्खलामा सबैजनालाई स्वागत छ। योभन्दा अगाडि हाम्रो साथीहरूले ग्रीष्म ऋतु पढाइसक्नु भएको छ। आजको श्रृङ्खलामा हामी वर्षा ऋतु र शरद ऋतु पनि पढ्छौँ। अब मङ्गलाचरणबाट सुरु गरौँ। रागादिरोगान् सततानुषक्तान् अशेषकाय प्रसृतान् अशेषान् औत्सुक्यमोहरतिदान् जघान यो पूर्ववैद्य नमस्तु तस्मै। अब हामी पहिला 42 नम्बरको श्लोकमा जाउँ। सो फर्स्ट लाइन के छ भन्दा, इदानीम वर्षचर्या निर्दित इक्षु इद्माह। अब वर्षा ऋतुको बारेमा वाग्भटले व्याख्या गर्न इच्छुक भएर भन्नुभयो, आदान ग्लान वपुषाम अग्नि सन्नो अपि सिद्धति। सो यो श्लोकमा चाहिँ के बताइएको छ भन्दा, आदान काल अर्थात् उत्तरायण काल, यसमा चाहिँ शिशिर, वसन्त र ग्रीष्म गरेर तीनवटा ऋतु पर्दछन्। यति बेला चाहिँ हाम्रो शरीरमा सूर्यको ऊर्जाद्वारा, सूर्यद्वारा चाहिँ हाम्रो शरीरमा ऊर्जा अनि बलको शोषण भएको हुन्छ र शरीरमा ग्लान अर्थात् शरीर चाहिँ थाकेको हुन्छ, शरीरको जठराग्नि मन्द भएको हुन्छ र यति बेला चाहिँ हाम्रो शरीरमा पहिल्यै मन्द भएको जठराग्नि अझै दुर्बल हुन जान्छ। सन्नो अपि सिद्धति भन्नाले पहिल्यै मन्द भएको जठराग्नि अझै दुर्बल हुन जान्छ। अब यो कुरा हामी सर्वाङ्ग सुन्दरी व्याख्याको फर्स्ट लाइनमा हेरौँ। आदान, सो मैले चाहिँ यो अलि बिचबाट सुरु गरेको छु। आदान ग्लान वपुष तेषाम अपि पचित धातुनाम अग्निरप्यपचित सन्नो मन्दशन पुनर्वर्षासु सिद्धति हानिम यति। सो यसमा के भनिएको छ भन्दा, आदान ग्लान वपशु भनेको आदान कालले गर्दाखेरि हाम्रो शरीर थाकेको हुन्छ। अपचित धातुनाम भन्नाले त्यति बेला हाम्रो शरीरमा धातु राम्रोसँग पाचन भएको पनि हुँदैन। अग्नि अपि अपाचित, त्यसै गरी अग्नि पनि राम्रोसँग नरिस हुन पाएको हुँदैन। सन्मन्द पुनर्वर्षासु सिद्धति हनियति भन्नाले पहिल्यै मन्द भइसकेको कुराहरू चाहिँ यति बेला अझै मन्द हुन जान्छ। अब माथि लैजाउ त। अब हाम्रो थर्ड लाइन रहेको छ, वर्षासु दोषे दुष्यन्ति ते अम्बु लम्बाम्बु लम्ब अम्बुदे अम्बरे। सो यो लाइनलाई हेर्नुभन्दा अगाडि हामीले यो अम्बु लम्ब अम्बुदे अम्बरे यसको मिनिङ चाहिँ बुझ्नुपर्ने हुन्छ। अम्बु भनेको पानी हो, लम्ब भनेको झुन्डिएको अवस्थामा, अम्बुदे भनेको बादल अनि अम्बरे भनेको आकाश। यति बेला चाहिँ आकाशमा बादल हुन्छ, बादलमा पानी झुन्डिएको अवस्थामा हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ दोषहरू दूषित हुन जान्छन् भनेर बताइएको छ। अब नेक्स्ट लाइन हेरौँ। सतुषारेण मरुता सहसा शीतलेन च भूवाष्पेण अम्लपाकेन मलिनेन च वारिणा वहनिनैव च मन्देन तेष्वित्य योन्यन्यो दोषिषु भनेर बताइएको छ। सो सतुषारेण भनेको तुषारो हो, अनि त्यसपछि मरुता मारुता भनेको वायु, सहसा शीतलेन च भनेको अचानक आउने जाडो हो। त्यसै गरी भूवाष्प भन्नाले भू भनेको जमिन अनि त्यसपछि वाष्प भनेको चाहिँ वाफ हो। अम्ल पाकेन भनेको हाम्रो शरीरभित्र हुने अनि शरीर बाहिर हुने फर्मेन्टेसन्सहरू। मलिनेन च वारिण भनेको दूषित पानी। सो यसले के गर्छ भन्दा वहनी नै च मन्दैन त्यसवित्य यो यन्योन्य दोषेसु भनेको यसले चाहिँ जठर अग्निलाई मन्द गराउँछ। त्यसवित्य यन्योन्य दोषेसु भनेको अग्नि मन्द भइसकेपछि दोषहरू पनि हाम्रो शरीरमा राम्रोसँग सञ्चालन हुन पाउँदैनन्, यिनीहरू पनि दूषित हुन जान्छन् अनि अग्नि र दोषले एकअर्कालाई दूषित गर्न थाल्छन्। यो चाहिँ अब सेकेन्ड लाइनमा हेरौँ हामी सर्वाङ्ग सुन्दरी व्याख्याको के भनिएको छ भन्दा, केन सिद्धति, यो लास्टतिर छ, केन सिद्ध्यति इत्याह काल स्वभावे दोषै वातपित्त श्लेष्मभि दुष्टैर इत्य अनुक्तमप्यर्थ दम्प्यते भनेर बताइएको छ। यो भनेको चाहिँ सुरुमा सोधिएको छ किन सिद्धति, किन हुन्छ त यस्तो भनेर क्वेसन सोधिएको छ। अनि इत्याह काल स्वभाव दोषै, यति बेलाको काल स्वभाव, यो वर्षा ऋतुको स्वभाव नै त्यस्तै हुन्छ।
अनि दोषलाई दुष्ट गराउँछ, वात पित्त श्लेष्मालाई चाहिँ दुष्ट गराउँछ। अनि इति अनुक्तम अर्थात् गम्यते भन्न खोजेको हो यो लास्ट लास्ट वर्डले चाहिँ। यसमा चाहिँ के भनिएको छ भन्दा जुन कुरा यहाँ माथि बताइएको छैन अनि त्यो वर्षा ऋतुमा हुन्छ, त्यो कुरा चाहिँ हामीले यो हुनसक्छ है भनेर आफै अनुमान लगाउन सकिन्छ। गम्यते भनेको आफै जान्न सकिन्छ भनिएको। अब लास्ट लाइन हेरौँ। भजत साधारणम सर्वम उष्णम तेजनम च यत्। यति बेला चाहिँ भजेत भनेको पालना गर्नुपर्ने कुराहरू के के हुन्छन् त? सर्वम उष्णम तेजनम, हामीले हाम्रो शरीरमा हाम्रो तेज अग्निलाई प्रदीप्त गर्ने खानेकुराहरू खानुपर्छ। अब यो सर्वाङ्ग सुन्दरी व्याख्याको लास्ट लाइन हेर त। लास्ट लाइन होइन, थर्ड लास्ट लाइन। शान्ति अग्नौ म्रियते युक्ते चिरम जीवत्य नाम। यति बेला के भनिएको छ भन्दा शान्ति अग्नौ म्रियते भनेको यदि हाम्रो शरीरमा चाहिँ अग्नि छैन भने मानिसको मृत्यु पनि हुन सक्छ। युक्ते चिरम जीवती अनामय भन्नाले यति बेला हामीले राम्रोसँग युक्ति लगायौँ भने चिरम भनेको लामो समयसम्म बाँच्न सकिन्छ, हाम्रो आयु लामो हुन्छ। त्यसै गरी हामीले रोगरहित जीवन जिउन सकिन्छ। रोगी स्यात् विकृते, यदि हाम्रो शरीर डिस्टर्ब भयो भने चाहिँ रोगी बन्न सकिन्छ। अनि त्यसपछि यहाँ अग्नि उत्तेजनार्थ खानेकुराहरू खाने, हाम्रो शरीरमा चाहिँ जुन कुराले जठर अग्नि बढाउँछ त्यो खानेकुराहरू यो सिजनमा खानुपर्छ भनेर बताइएको छ। अब अर्को लैजाउँ न अर्को श्लोक। 45 नम्बरको श्लोकमा लेखिएको छ, किम तत् साधारणम इति तदुदाहरणार्थम महा भन्नाले सबैजनाले प्रयोग गर्न सकिने, सामान्य रूपमा प्रयोग गर्न सकिने कुराहरू के के छन् त? पहिला म यो श्लोक पढ्छु। आस्थापनम शुद्ध तनुजीर्णम धान्यम रसानकृतान जाङ्गलम पिशितम युषान मध्वरिष्ट चिरन्तनम मस्तु सर्वौच लाड्यम वा पञ्चकोल चूर्णितम दिव्यम कौपश्रितम च अम्बु भोजनम त्वति दुर्दिने व्यक्तम ल लवण स्नेह समशुष्कम क्षौद्र बल्लघु। यो श्लोकमा चाहिँ दुईटा कुरा बताइएको छ। फर्स्टमा वर्षा ऋतुमा हामीले साधारण उपचार चाहिँ के के गर्न सकिन्छ त, यो कुरा बताइएको छ। सेकेन्डमा चाहिँ वर्षा ऋतुमा भोजन आदि के के हामीले गर्न सकिन्छ त भनेर भनिएको छ। सो फर्स्ट लाइन छ आस्थापनम शुद्ध तनुजीर्णाम। सुरुमा चाहिँ हामीले हाम्रो तनु भनेको शरीरलाई शुद्ध बनाउनु पर्छ। के के गरेर शुद्ध बनाउन सकिन्छ? वमन, विरेचन आदि शोधनका कार्यहरू गरेर शुद्ध बनाउन सकिन्छ। र वमन विरेचन लगायतका पञ्चकर्म गरिसकेपछि हामीले आस्थापन बस्ती पनि दिनुपर्छ। त्यसपछि धान्यम रसान कृतान, यो लाइनले के भन्न खोजेको छ भन्दा यो अनि नेक्स्ट लाइनहरूले हामीले यो सबै गरिसकेपछि चाहिँ पुरानो धान्य जस्तै कि जौ, गहुँ आदिको सेवन गर्नुपर्छ। स्नेह सुन्ठी आदिले संस्कार गरिएको मांसरस, जाङ्गल पशुको मांसरस चाहिँ प्रयोग गर्नुपर्छ। मुङ आदिको युस प्रयोग गर्नुपर्छ। पुरानो मधु अथवा मुनक्का, मुनक्का भनेको कालो किसमिसको सेवन गर्नुपर्छ। अरिष्ट प्रयोग गर्नुपर्छ। त्यसै गरी प्रचुर मात्रामा सैन्दव लवण अथवा पञ्चकोल, पञ्चकोलमा चाहिँ के के पर्छ? पिपली, पिपली मूल, चव्य चित्रक, सुन्ठी, यो मिश्रित वस्तुहरू पर्छ। अब फिफ्थ लाइनमा हेर त, सर्वाङ्ग सुन्दरी व्याख्याको फिफ्थ लाइनमा के भनिएको छ भन्दा अति दुर्दिने वात वर्षाकुले अहनि व्यक्त प्रधान अम्ल लवण स्नेह यत्र तद्भोजनम भजेत तथा समशुष्कम शुष्कप्रायम तथा क्षौद्रवत समीक्षकम तथा लघु। यो लाइनले चाहिँ के भनेको छ भन्दा अति दुर्दिने भनेको धेरै पानी परेको बेलामा अथवा धेरै बतास चलेको बेलामा, जस्तै कि वर्षा ऋतुमा हुन्छ, यति बेला हामीले अम्ल प्रधान खानेकुराहरू, लवण खानेकुराहरू, स्नेह भएको खानेकुराहरूको सेवन गर्नुपर्छ। त्यसका साथसाथै समशुष्कम भनेको ड्राइड, सेमी ड्राइड अथवा शुष्क भनेको ड्राइड, यी खानेकुराहरूको सेवन गर्नुपर्छ। अनि यति बेला चाहिँ मधुको पनि प्रयोग गर्ने भनेर बताइएको छ। त्यसका साथसाथै लघु आहारको पनि सेवन गर्नुपर्छ।
यति बेला चाहिँ मधु पनि सेवन गर्नुपर्छ। सो यस यस यो सँगै के भनिएको छ भन्दा ननु वातलम मधु इति, मधुले चाहिँ वातलाई बढाउने काम गर्छ। अनि यो सिजनमा किन प्रयोग गरिन्छ त वातलाई बढाउने भए भनेर पनि भनिएको छ। सो देह धातव अस्मिन क्लेद उपयान्ति भनेको यो सिजनमा चाहिँ यसले हाम्रो टिस्युजहरूले, धातुहरूले एक्सेस क्लेद भनेको मोइस्चरलाई अक्वायर गर्ने काम गर्छ। अनि हामीले मधु चाहिँ यो क्लेद प्रिजर्भ गर्नको लागि प्रयोग गर्छौँ। यसले हाम्रो शरीरमा भएको क्लेदलाई चाहिँ स्टेबलाइज र प्रिजर्भ गर्ने काम गर्छ। त्यसै गरी बुकमा के भनिएको छ भन्दा पुरानो मधु चाहिँ वातनाशक पनि हुन्छ। यसले वातलाई हर गर्ने काम गर्छ अनि मधु योगवाही पनि हुन्छ। त्यही भएर यति बेला चाहिँ राम्रो हुन्छ पनि बताइएको छ। अब नेक्स्ट श्लोक 47। अथ अत्र काले यद्वश पुरुष स्यात् दर्शयति। यति बेला चाहिँ पुरुष भन्दा मानिसले के के गर्नुपर्छ त यो ऋतुमा, विशेष गरी मानिसले के के कुराहरू पालना गर्नुपर्छ त भनेर बताइएको छ। अपादचारी सुरभि सततम धूपीताम्बरः रम्यपृष्ठे वसेद्वाष्प शीत शिखर वर्जित। यसमा चाहिँ सुरुमा अपादचारी, सकेसम्म खुट्टाले यति बेला नहिँड्नु, यदि सवारी साधन छ भने अथवा घोडाहरू छ भने यसको प्रयोग गर्नु। सुरभि भनेको सुगन्धित बास्ना आउने कुराहरू, हामीले सततम भनेको सधैँ शरीरमा चाहिँ सुगन्धित बास्ना आउने कुराहरूको प्रयोग गर्नुपर्छ। धूप पीताम्बरह भनेको पीताम्बर भनेको लुगा, अनि लुगामा चाहिँ हामीले सधैँ धुपन गरेर लुगा लगाउनुपर्छ। रम्य पृष्ठ भनेको छत, हामी छतमा बस्नुपर्छ जहाँ चाहिँ शीत र सिकता भनेको जलको कणहरू त्यहाँसम्म आउन नसकोस्, हामी त्यस्तो ठाउँमा बस्नुपर्छ। अब अर्को श्लोक। श्लोक नम्बर 48। नदी जलो मन्थाः स्वप्नाय शातम पांस्यत्यजेत। यसमा के भनिएको छ भन्दा हामीले कुन कुन कुराहरूलाई चाहिँ त्याग गर्नुपर्छ त? नदीको जल, नदीको जल चाहिँ यति बेला दूषित हुन्छ, त्यति बेला यो कुरा, त्यही भएर यति बेला नदीको जललाई त्याग गर्नुपर्छ। उदमन्थ, उदमन्थ भनेको पानीमा घोलेको सातु। सातुको गुण चाहिँ गुरु हुन्छ, रुक्ष हुन्छ, अनि त्यसपछि अग्निलाई नबढाउने खालको हुन्छ, शरीरमा आम बढाउने खालको हुन्छ। त्यही भएर चाहिँ यति बेला उदमन्त पानीमा घोलिएको सातु सकेसम्म प्रयोग नगर्नु भनिएको छ। त्यसै गरी स्वप्न, दिवा स्वप्न गर्न हुँदैन। आयास, आयास भनेको चाहिँ परिश्रम गर्न हुँदैन, धेरै गाह्रो हुने कामहरू गर्न हुँदैन। आताप, दिउँसोको घाम ताप्न हुँदैन। यो सबै कुरालाई चाहिँ हामीले त्याग गर्नुपर्छ। अब फर्स्ट लाइनमा के भनिएको छ भन्दा सर्वाङ्ग सुन्दरी व्याख्याको तथा नदी जलादिनान पञ्च त्यजेत। यसमा चाहिँ नदीको जल लगायत पाँचवटा त्याग गर्नुपर्ने कुराहरू के के छन् त बताइएको छ। उदका लोडिता सक्त्व भन्नाले चाहिँ यसको मिनिङ भनेको जुन खानेकुराहरू पानीमा भिजाइएर राखिएको छ, जुन चाहिँ चिसो छ अनि त्यसपछि शरीरको लागि पचाउनको लागि अलिक गाह्रो पनि हुन्छ, त्यस्तो खानेकुराहरू। ससर्पिका भनेको खाना जुनमा घिउ मिसाइएको छ। उदमन्थ, उदमन्थ भयो। अनि वाच्या भनेको बटर मिल्क, मोहीलाई पनि नखानु भनेर बताइएको छ, किनभने यति बेला मोइस्चर बढिएको हुन्छ अनि यसले हेभिनेस क्रिएट गर्न सक्छ हाम्रो शरीरमा। त्यसै गरी जलवक्षिरी संज्ञा भनेको खाना अनि त्यसपछि पानी अनि दुध जुनमा मिसाइएको छ, यो खानेकुराहरू पनि सकेसम्म नखाने भनेर बताइएको छ। सो यो घृतको कुरा चाहिँ कतिपय ठाउँमा घृत खानुपर्छ पनि बताइएको छ, कति ठाउँमा चाहिँ घृत नखाने भनेर पनि बताइएको छ। सो यो खासमा कुरा के हो भन्दा यदि हाम्रो शरीरमा पित्त बढेको छ यो मौसममा, यसमा त नेचुरली पित्त बढिराखेकै हुन्छ, पित्त धेरै छ भने चाहिँ यसलाई शमन गर्नको लागि घृत खानुपर्छ। तर यदि पित्त घटेको छ, यति बेला हाम्रो शरीरमा क्लेद पनि बढ्ने हुन्छ। पित्त घटेको छ, क्लेद चाहिँ बढेको छ भने घृत नखाने भनेर बताइएको छ। यो कुरा चाहिँ अलि बुझ्नुपर्छ। अब नेक्स्ट श्लोक। श्लोक नम्बर 49। वर्षा शीतोचिताङ्गानां सहसैवार्करश्मिभिः तप्तानां सञ्चितं वृष्टौ पित्तं शरदि कुप्यति तज्ज्ञाय घृतं तिक्त विरेको रक्तमोक्षणम्। यसमा चाहिँ के भनिएको छ भन्दा वर्षाकालीन शीतले जुन चाहिँ मानिसको अङ्गमा सात्म्य भएर बसेको हुन्छ, त्यस्तो मानिसमा यदि अचानक सूर्यको किरण पर्यो भने चाहिँ वर्षामा सञ्चित भएको पित्त शरद ऋतुमा गएर कुपित हुन्छ। अनि तज्ज्ञाय घृतम तिक्त विरेको रक्तमोक्षणम भनेको हामीले पित्तलाई शान्त गर्नको लागि चाहिँ घृतको प्रयोग गर्नुपर्छ, तिक्त खानेकुराहरूको प्रयोग गर्नुपर्छ, त्यसै गरी विरेचन गर्नुपर्छ अनि रक्तमोक्षण पनि गर्नुपर्छ। अब यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा अझै तल लगाउ त एकचोटि। होइन, आयुर्वेद रसायनम व्याख्यामा के भनिएको छ भन्दा सेकेन्ड लास्ट लाइन हेरौँ। अतस्यस्य पित्तस्य जयाय तिक्तं तिक्तसंज्ञं कुष्ठचिकित्सितोक्तं घृतं स्नेहनार्थ योज्यम्। यसमा के भनिएको छ भन्दा यदि पित्त बढेको छ भने चाहिँ हामीले तिक्त रसको सेवन गर्नुपर्छ। अनि हामीले कुष्ठमा जुन चिकित्सा गर्छौँ नि, त्यो चिकित्सा हामीले पित्त बढेको छ भने त्यही चिकित्सा यहाँ गर्नुपर्ने हुन्छ। त्यसै गरी यति बेला चाहिँ हामीले शरीरलाई स्नेहन गर्ने खानेकुराहरूको सेवन गर्नुपर्छ, विरेचन गराउनुपर्छ अनि रक्तमोक्षण पनि गराउनुपर्छ। अब नेक्स्ट स्लाइड। अब श्लोक नम्बर 50मा चाहिँ तिक्तम स्वादु कषायम च क्षुधितो अन्नम भजेल्लघु शाली मुद्ग शीतधात्री पटोल मधु जाङ्गलम। यसमा चाहिँ यदि हामीलाई भोक लागेको छ भने कस्तो खानेकुराहरू खाने भनेर बताइएको छ। यदि भोक लाग्यो भने चाहिँ हामीले तिक्त, मधुर, कषाय रस भएको शाली, मुङ, सीता भनेको मिश्री अनि धात्री भनेको आमलकी, पटोल परवल, यस्तो खानेकुराहरू चाहिँ खानुपर्छ। मधुको सेवन पनि गर्नुपर्छ। अनि यसमा के भनिएको छ भन्दा यो एक्सप्लेनेसनमा चाहिँ यो सबै खानेकुराहरूले पित्त नाशक द्रव्यको रूपमा काम गर्छ, त्यही भएर यो खानेकुराहरू चाहिँ खानुपर्छ। नेक्स्ट श्लोक लगाउ त। श्लोक नम्बर 51। तप्तं तप्तां सुकिरणैः शीतं शीतां सुरश्मिभिः समन्तदप्यहोरात्रम् अगस्तोदय निर्विषं शुचि हंसोदकं नाम निर्मलं मलजिज्जलं नाभिष्यन्दि न वा रुक्षं पानादिष्वामृतोपमम्। यसमा चाहिँ दिनमा सूर्यको किरणले गर्दा तातो भएको अनि रातिमा चन्द्रमाको किरणले गर्दाखेरि शीतल भएको। अगस्त्य भनेको एउटा ताराको नाम हो। अगस्त उदाएको बेलाको यसले चाहिँ पानीलाई निर्विष बनाउने काम गर्छ। यो पवित्र जललाई हंसोदक भनिन्छ भनेर बताइएको छ। अनि शुचि हंसोदकम नाम मल निर्मलम मलजित जलम भनेको यो मलरहित हुन्छ अनि वातादि मलहरण गर्ने पनि हुन्छ। यसको जल चाहिँ हंसको समान श्वेत पनि हुन्छ, निर्मल हुन्छ। हंसोदक जलको क्वालिटी कस्तो हुन्छ भन्दा यसले हाम्रो शरीरमा अभिसन्धि पनि गराउँदैन, यो रुक्ष पनि हुँदैन अनि पिउने आदि कार्यमा चाहिँ अमृत समान काम गरेको हुन्छ भनेर भनिएको छ। अब यसको सर्वाङ्ग सुन्दरी व्याख्या हेरौँ। फिफ्थ लाइन, लुतादितन्तु पीडमूत्र विष संश्लेष दूषितम इति। हामीले चाहिँ यो लुता भनेको वर्म्स, इन्सेक्ट्स अनि तन्तु भनेको फाइबर्सहरू बिडमूत्र भनेको फिसेस अथवा युरिनहरू भएको, मलमूत्र भएको, विष भनेको टक्सिन्सहरू भएको, संश्लेष दूषितम भनेको जुन कन्टामिनेटेड हुन्छ त्यस्तो पानी चाहिँ खानु हुँदैन। यहाँ के पनि बताइएको छ भन्दा यो पानीको क्वालिटी चाहिँ न रुक्ष न वात प्रकोपकारी हुन्छ, रुक्ष पनि हुँदैन, वातलाई प्रकोप गराउने पनि हुँदैन। कुपित दोष शमनात् भनेको कुपित भएको दोषलाई चाहिँ शमन गराउने खालको हुन्छ। अकुपित दोष साम्य अनुवृत्ति हेतुत्वात् भनेको यसले चाहिँ दोषलाई, त्रिदोषलाई ब्यालेन्स गर्नको लागि मद्दत गर्छ। अमृत तुल्यम जल, यो जल चाहिँ अमृत तुल्य हुन्छ, त्यही भएर यसको सेवन गर्नुपर्छ भनेर बताइएको छ। अब नेक्स्ट श्लोक। श्लोक नम्बर 53। चन्दन उशिर कपुर मुक्तास्रक वसोनज्वल सौधेषु सौध धवलाम चन्द्रिकाम रजनी मुखे। यति बेला चाहिँ हामीले चन्दन, उशिर, कपुर, मुक्ता भनेको यसमा मोती पर्छ, यसको माला लगाएर श्वेत वस्त्रको धारण गरेर अनि उज्यालो भएर चन्द्रमाको सेवन गर्नुपर्छ। रजनी मुखे भनेको चन्द्रमाको सेवन गर्नुपर्छ रातिको बेलामा। यो सर्वाङ्ग सुन्दरी व्याख्यामा नि त्यही भन्न खोजेको छ। एउटै कुरा छ, त्यही भएर मैले यसलाई एक्सप्लेन गरिनँ। नेक्स्ट श्लोक। श्लोक नम्बर 54। यसमा चाहिँ अब अपथ्य कुराहरू के के छन् भनेर बताइएको छ। तुषार क्षार सौहित्य दधि तैल वसातपान तीक्ष्ण मद्य दिवास्वप्न प्रपुरो वातान परित्यजेत। यसमा अब अपथ्य खाने आहार र विहारहरू के के छन् त? तुषार भन्नाले ओसमा हामी बस्नु हुँदैन, यवक्षार आदिको सेवन गर्नु हुँदैन, यवक्षार अनि अरू क्षारहरूको पनि। सैहित्य भन्नाले चाहिँ चिसो खानेकुराहरूको सेवन गर्नु हुँदैन यति बेला। दधि, दहीको सेवन गर्नु हुँदैन। तैल भन्नाले अब तेलको सेवन गर्नु भएन। वासा अनि त्यसपछि आताप भनेको सनमा बस्न भएन, घाममा बस्न भएन, तीक्ष्ण मद्यको सेवन गर्नु भएन, दिवास्वप्न दिउँसो सुत्न भएन। अनि पुरोवातान भनेको जुन डिरेक्सनबाट हावा आइराखेको छ त्यो डिरेक्सनमा डाइरेक्टली बस्न भएन। परित्यजेत, यो कुराहरूलाई चाहिँ हामीले त्याग गर्नुपर्छ भनेर बताइएको छ। रोशन, मैले चाहिँ यति नै प्रिपेयर गरेको छु।
हुन्छ, त्यसो भए आजलाई यति नै गरौँ।
हुन्छ।